बालेनले भनिरहेको छ पुलिस प्रशासन लाउँदिन, तर रामकुमार झाँक्रीको ठाडो निर्देशनमा यहाँ पुलिसको 10वटा भ्यान आएर मान्छेले लिएर गइरहेछ।
हिजो उसको पद फुस्केको भए यो अवस्था आउँदैन थियो।
महिला केटाकेटी कोही भने होइन, घरबाट थुत्दै थुत्दै लैरहेछ।
बालेनले कहिले पनि दमन गर्दिनँ तपाईँहरूलाई भनेर हामीसँग आएर बोलेको कुरा छ बालेनले।
पुरै प्रहरी दमन अब कहिलेसम्म गर्छ रामकुमार झाँक्रीले?
बालेनले
बालेनले हामीलाई
रामकुमार झाँक्रीले अब पद छोड्नुपर्छ।
हामीसँग हात हात मिलाएर लिस्टो गर्छु है भनेर गएको मान्छे हो।
मन्त्री पदमा बसेर पहिला चाहिँ ऊ म विद्यार्थीको युनियनको भनेर ऊ ढुङ्गा हान्दै हिँड्ने, अहिले मन्त्री भएपछि जनतालाई हान्न लाठीचार्ज गर्न लगाउने, कतिसम्मको अन्याय गरेकी छ।
बालेनलाई कुनै चासो छैन कि हामीलाई गुनासो छैन। यहीँको राजनीतिक माफियाहरूले हो,
रामकुमार झाँक्री भनेको मन्त्री हुन लायकै मान्छे होइन रहेछ।
के कारणले बालेन शाहलाई अनसक्सेस बनाउन खोजिएको?
माफियाहरूको
माफिया रामकुमार झाँक्री र यहाँका केही नेताहरू मिलेर उसलाई अनसक्सेस बनाउन खोजेको, केन्द्रीय नेताहरू।
केन्द्रीय नेताहरू हो क्या सबैजना, केन्द्रीय नेताहरूले गर्दाखेरि यस्तो भएको छ।
यहाँ जनतालाई
मेन
बालेनलाई
बालेन शाहले के भन्नुभएको थियो भने बालेन शाहले अबको फोहोर होइन, यहाँ जनतासँगै समन्वय गरेर जनताको मागको सम्बोधन गरेर यहाँको फोहोर व्यवस्थापन राम्रोसँग गरेर मात्र फोहोर फाल्छौँ हामी, यसरी दबाबमा फालिँदैन।
रामकुमार झाँक्री नै हो यहाँको मेन समस्या, रामकुमार झाँक्री हो। बालेनलाई फसाउनलाई 2 दिन अगाडि लिएर आएर फोहोर झारेको रामकुमार झाँक्रीको नेतृत्वमा। ऊ चाहिँ कुनै पनि हालतमा यहाँ फसोस्, बालेन चाहिँ फसोस्, यो चाहिँ यहाँको जनताहरू तातुन् भनेर मात्रै हो।
बरु काठमाडौँको फोहोर फाल्न नदिने भन्ने पक्ष नै हामी छैन।
के चाहिँ हो
बालेन शाहले जनतासँग डाइरेक्टली रूपमा आएर हाम्रो मेयर साहबसँग नगइकन यही जनताको पेरिफेरीलाई कति गर्नु पर्ने, जनताले यो बाटो भने त्यही बाटो, जनताको सुविधा धेरै धेरै खर्च लाग्दैन, के खर्च लाग्छ होइन?
जनतासँगै यहीँ आएर फिल्डमै आएर
EIA प्रतिवेदनबाट तोकेको एरिया त यति त होला, कति होला त? यति जनतालाई कम्तीमा मुआवजा दिने हो कि सँगै जोडिएकोलाई अधिग्रहण गर्ने हो कि 25-30 जना राम्रो 50-60 जना केटा छैन होइन, त्यसलाई रोजगारी दिएर यही मलको कारखानाहरू खोलिदिएर ऊ आफै जनतासँग महानगर डाइरेक्टली आइदियो भने राम्रो हुन्छ। विकास केही पनि चाहिँदैन। बालेनको एउटा भिजनलाई बालेनले उनले एउटा फोहोरलाई कहिले पनि नगनाउने गरी फाल्छु भनेर उहाँले वचन दिएर जानुभएको थियो।
एकदम सपोर्टरै हो कि बालेनसँग।
हामी त्यो वचनलाई मान्न तयार थियौँ, तर पुलिस प्रशासन यसै गरी ल्याएर दमन तरिकाले ल्याइसकेपछि घर घरमा थुत्रिएपछि
फेरि आज पनि यसरी आएको छ। गाडी आयो, त्यो गाडी लिएर।
हामी चाहिँ मानव होइन, हामी दोस्रो मानव जस्तो हामीलाई फिल भयो। पनि मागको सम्बोधन गरिएको छैन होइन।
जनताको मान्छे भए त यहाँ आइहाल्थ्यो नि, उता
हामी यदि जनताको मान्छे भए त यहाँ आउँथ्यो होला नि त, हामीलाई सम्झाउन आउँथ्यो होला नि त, भोलि विकास गर्छु म यो गर्छु भनेर आउँथ्यो होला नि त।
दलको प्रतिनिधि भयो कि जनताको प्रतिनिधि भयो, जनप्रतिनिधि भएन।
तर हामीलाई कुनै पनि सोधखोज नगरिकन सिधै महानगर र चाहिँ यो सहरी विकासमा गएर डाइरेक्ट एग्रिमेन्ट गरेर यिनीहरूले आफ्नो ढङ्गबाट जनतासँग कुनै पनि सम्झौता नगरिकन आफ्नो एकलौटी ढङ्गबाट केही न केही रकम मोटा रकमको आधारमा यिनीहरूले आफ्नो एग्रिमेन्ट गरेर हामीलाई दमन गर्दैछ।
माफिया शासन जस्तो
अहिले मात्रै होइन, 5 वर्ष अगाडि पनि उही थियो नि त यहाँको मेयर, उही थियो।
माफिया शासन चलाउन लगाएको
5 वर्ष उसैले खाइरहेको थियो, अब पनि उही खाइरहने हो 5 वर्षसम्म। यो यहाँको
भनेको तपाईँको अहिलेको आक्रोश भनेको अहिलेको जुन मेयर हुनुहुन्छ उहाँप्रति हो।
उहाँ हामी
उहाँप्रति होइन, हामी
मेयरप्रति नै हो,
महानगरप्रति नि हो।
महानगरप्रति
महानगरप्रति नै हो,
भनेको तपाईँले अहिले यस्तो भन्न खोज्नु भएको जस्तो उहाँले चाहिँ हामी सबै जनता राखेर समन्वय गरेर जाँदाखेरि के गर्ने कसो त्यो निष्कर्ष तपाईँबाट आउँथ्यो नि त,
सरकारप्रति हो।
आउँथ्यो।
त्यो नगरेर
निष्कर्ष ननिकाल्ने आफू माथिको स्तरमा गएर मिटिङ बसेर जनतालाई केही थाहा नदिएर जनतालाई उ गरेको के
डाटा कलेक्सन गरेर प्रत्येक घर घरमा EIA गरेर कति घर हो, अधिकरण प्रभावित भनौँ न, यो प्रभावित एरिया कति हो त, उसले तथ्य निकालेर नास्टबाट निकालेको
भनेको भोट लिँदा चाहिँ जनतालाई सोध्ने
नमस्कार गर्दै आउने
तथ्यबाट यो चाहिँ प्रभावित हो, यो कम प्रभावित, यो अति प्रभावित हो भनेर छुट्याइदिएको भए आज यो स्थिति आउँदैन थियो नि त।
उनीहरू पैसाको लोभमा परेर उता माथि महानगरलाई मिलाएर यो सोचमा फोहोर झारिएको छ।
अति प्रभावितलाई के भनौँ न, यो विस्थापित गरिदिने, मुआवजा दिने, यहाँका
मेयर बालेनलाई पनि घुमाइरहेको छ यहाँ माफियाहरूले, राजनीतिक दलहरूले
भनेको बालेनले काम गर्न खोजिरहेको छ,
17 वर्ष पीडितलाई केही गरिदिएको भए आज यो स्थिति आउँदैन थियो।
खोजिरहेको छ। बालेनलाई हामीले स्वागत गरिरहेछौँ, तर पनि यहाँको माफियाहरूले, राजनीतिक दलहरूले घुमाएर ऊ
बालेनलाई पनि बदनाम गर्न।
बालेनलाई अनसक्सेस बनाउन खोजिरहेछन्।
बालेनलाई नि आफ्नो अस्तित्व
बालेन र हामी बिच द्वन्द्व,
बालेनलाई असक्सेस बनाउनको लागि यो
खोजिरहेको छ।
उनीहरूले द्वन्द्व सिर्जना गर्न
सबै हो।
बालेनले सही कुरो गरेको, सही धारणा लिएको छ।
खोजिरहेको, अरू केही होइन। गर्छु भनिरहेछ बालेनले, भनिरहेछ पुलिस प्रशासन लाउँदिन, तर रामकुमार झाँक्रीको ठाडो निर्देशनमा यहाँ पुलिसको 10वटा भ्यान आएर मान्छेले लिएर गइरहेछ।
हिजो उसको पद फुस्केको भए यो अवस्था आउँदैन थियो।
महिला केटाकेटी कोही भने होइन, घरबाट थुत्दै थुत्दै लैरहेछ।
बालेनले कहिले पनि दमन गर्दिनँ तपाईँहरूलाई भनेर हामीसँग आएर बोलेको कुरा छ बालेनले।
पुरै प्रहरी दमन अब कहिलेसम्म गर्छ रामकुमार झाँक्रीले?
बालेनले
बालेनले हामीलाई
रामकुमार झाँक्रीले अब पद छोड्नुपर्छ।
हामीसँग हात हात मिलाएर लिस्टो गर्छु है भनेर गएको मान्छे हो।
मन्त्री पदमा बसेर पहिला चाहिँ ऊ म विद्यार्थीको युनियनको भनेर ऊ ढुङ्गा हान्दै हिँड्ने, अहिले मन्त्री भएपछि जनतालाई हान्न लाठीचार्ज गर्न लगाउने, कतिसम्मको अन्याय गरेकी छ।
बालेनलाई कुनै चासो छैन कि हामीलाई गुनासो छैन। यहीँको राजनीतिक माफियाहरूले हो,
रामकुमार झाँक्री भनेको मन्त्री हुन लायकै मान्छे होइन रहेछ।
के कारणले बालेन शाहलाई अनसक्सेस बनाउन खोजिएको?
माफियाहरूको
माफिया रामकुमार झाँक्री र यहाँका केही नेताहरू मिलेर उसलाई अनसक्सेस बनाउन खोजेको, केन्द्रीय नेताहरू।
केन्द्रीय नेताहरू हो क्या सबैजना, केन्द्रीय नेताहरूले गर्दाखेरि यस्तो भएको छ।
यहाँ जनतालाई
मेन
बालेनलाई
बालेन शाहले के भन्नुभएको थियो भने बालेन शाहले अबको फोहोर होइन, यहाँ जनतासँगै समन्वय गरेर जनताको मागको सम्बोधन गरेर यहाँको फोहोर व्यवस्थापन राम्रोसँग गरेर मात्र फोहोर फाल्छौँ हामी, यसरी दबाबमा फालिँदैन।
रामकुमार झाँक्री नै हो यहाँको मेन समस्या, रामकुमार झाँक्री हो। बालेनलाई फसाउनलाई 2 दिन अगाडि लिएर आएर फोहोर झारेको रामकुमार झाँक्रीको नेतृत्वमा। ऊ चाहिँ कुनै पनि हालतमा यहाँ फसोस्, बालेन चाहिँ फसोस्, यो चाहिँ यहाँको जनताहरू तातुन् भनेर मात्रै हो।
बरु काठमाडौँको फोहोर सयौँ वर्ष राखोस्, हामी राखौँला, तर जनताको फोहोर यसरी हामी जनतालाई दमन गरेर फाल्दैन भनेर बालेनले दुई दिन आएर यसरी बोलेको थियो कि या त बालेनलाई अनसक्सेस बनाउनको लागि रामकुमार झाँक्री फेरि बहाली भयो नि त, फेरि निकाल्न लाग्थ्यो रामकुमार झाँक्री फेरि बहाली भएपछि हिजो
पुलिस प्रशासन राखेर गर्दिन नि भनेको थियो नि।
मैले गरेको कार्यकाल सकिनँ, यसले गर्यो भन्ने ठान्नलाई रामकुमार झाँक्रीले यस्तो प्रयास गरेको अहिले बालेनलाई डोमिनेट गर्न खोजेको हो कि।
अस्ति पनि एकचोटि दमन भयो, फेरि अहिले फेरि दमन भनेको रामकुमार झाँक्रीको कारणले। ल त बालेनले त के भनेको थियो भने जनतासँग म प्रत्येक घर घरमा डाटा लिएर जनतालाई के के चाहिँदो रहेछ त त्यो।
असुविधा म सिधै डाइरेक्ट महानगरसँग ल्याएर गर्छु, तपाईँहरूको घर घर दैलोमा म आउँछु भनेर उहाँले भन्नुभएको थियो।
अनि पुलिस प्रशासन पनि नलाइकन
उहाँ त्यो त रामकुमार झाँक्री फेरि बहाली भएपछि भनौँ न, फेरि भनौँ न उसको पद त जान लागिसकेको थियो।
नलाई 6 महिना परे लाउँदिनँ भनेको थियो उसले।
अब मेटमटी चौधरी आउने तयारी भइसकेपछि फेरि ऊ फेरि फर्केर आएपछि मात्रै उसले अब चाहिँ यो दमन सुरु गरे हो।
उसको कार्यकालमा गर्नु खोजेको हो
पहिला पनि सुरु उसैले गरे हो, अहिले पनि उसैले सुरु गरे हो।
अहिले पनि उसैले हो, रामकुमारी
हाम्रो मेयर साहब पनि त्यही रामकुमारी झाँक्रीकै एउटा पार्टीको नेतृत्व भएको कारणले गर्दा यो जस्तै किन हामीलाई हाम्रो मेयरले हामीलाई किन दमन गर्यो भने हाम्रो मेयर पनि समाजवादीको नेता, रामकुमारी
अन्त्य पनि उसैले गर्यो।
झाँक्री समाजवादीको नेता।
झाँक्री पनि समाजवादीको नेता भएको कारणले गर्दा आफ्नो नेतालाई जोगाउनको लागि हाम्रो आफ्नै नगरपालिकाको मेयरले पनि हामीलाई दमन गरेको स्थिति छ।
भनेको हामीले यसरी बुझ्न सक्छौँ अहिले जुन यो प्रक्रिया भइरहेछ, तपाईँ बिच र बालेन बिच चाहिँ एउटा टकराव ल्याउने, एउटा द्वन्द्व बनाउने, यो चाहिँ
ल्याउने हो यो माफियाहरूले कम्तीमा स्वतन्त्र मान्छेलाई काम गर्न नदिने वातावरण र उनीहरूले हामीले गरेको काम है भन्नको लागि मात्रै यो दबाबको लागि उनीहरू यो हामीलाई
त्यस्तो माफियाहरूको त्यस्तो माफिया चलखेल भइरहेछ क्या,
आफ्नो नाम आउँदैन भनेर हो।
एकदम प्रेसर नाम आउँदैन भनेर मात्रै यो गर्नु
यो फोहोरको डम्पिङ साइटमा माफियाहरूको चलखेल भइराखेको छ।
चलखेल अवश्य 100% चलखेल छ यो माफियाहरूको।
चलखेल छ एकदम छ। हामीले त तपाईँ यहाँबाट हेर्नुहोस्, यो फोहोर फालेको 17 वर्ष भयो, एउटा बाटो पिच देखाउनुहोस्, यो उनीहरूको बाटोभन्दा बाहेक तपाईँ देखाउनुहोस् होइन।
यो जनताहरूको उनीहरू गरेको नि यो
हामीलाई एउटा बाटो देखाउनुहोस् यो एरियामा के उनीहरूको आफ्नो बाटो त पिच गर्छ, त्यो जतिसुकै पिच भयो भने यो अर्थ हामीलाई त के काम भएर, यो बाटो पिच भएर के काम, यो बाटोमा सरर चिल्लो भएर हामीलाई के काम होइन।
अस्पताल बनाउँछ भने त खोइ अस्पताल
यहाँतिर एउटा अस्पताल देख्नुभयो तपाईँले, यो एरियामा स्कुल एउटा देख्नुभयो तपाईँले, सानो कुरा पनि एउटा हाम्रो स्वास्थ्य बिमाको कुराहरू छ।
एउटा सानो कुरा त पुरो गर्न सकेका छैन भने अस्पतालको त धेरै ठुलो कुरा हो।
हाम्रो बाली मुआवजा अहिले तपाईँ लिचेट हेर्नु, उयो तल लिचेट हेर्नु, लिचेट हेर्नु होला गएपछि तल गएर लिचेट कसरी बगिरहेको छ, त्यहाँबाट गएको कुलोबाट लागेको बाली पनि हेरिदिनु होला। बाली हौसेर कहिले पनि बाली लाउनु पर्दैन यहाँभन्दा मुनिको जग्गाहरूमा।
जुन चाहिँ
जस्तो तपाईँहरूको माग चाहिँ अहिले फोहोर त रेगुलर फालिरहेछ होइन, त्यत्रो संरचना
हाम्रो सामान्य माग छ, हाम्रो माग
फोहोर त फाल्न दिने
बनिसकेको छ
होइन,
नै भन्ने कुरो हो नि
होइन,
फोहोर फाल्न नदिने भन्ने पक्ष नै हामी छैन।
हाम्रो,
भोट फाल्न दिने
के छ यो
हामीलाई तपाईँको कस्तो हो भने हामीलाई पहिला वर्गीकरण गरिदिनु पर्यो। हामी फोहोर पीडित हो कि होइन, नासले त्यो तोक्दियो भने हामी पीडित होइन नगरौँला। यदि पीडित रहेछ भने त हामीलाई राज्यले गर्नुपर्ने जस्तै मुआवजाको कुराहरू अधिकरणबाट टाँसेर फोहोर र मान्छे सँगै बस्न सक्दैन भने त्यो पनि छुट्याइदिनु पर्यो।
पीडित गरेछ, गर्नु पर्यो।
हामीले पाउने सेवा सुविधाहरू पाउनु पर्यो। होइन भने हामीलाई गनाउँदैन रहेछ भने नगनायो भने हामीलाई केही पनि विकास छैन।
केही पनि परेन,
यदि फोहोर व्यवस्थापनसँग राम्रोसँग व्यवस्थापन गरिदियो भने हामीलाई काहीँ केही पनि चाहिएन।
छैन।
तर फोहोर नगनाउने गरी वैज्ञानिक प्रविधि भन्छ नि यिनीहरूले अहिले बन्छ ल्यान्डफिल साइट भन्छ नि, ल्यान्डफिल साइट होइन, सेनिटरी ल्यान्डफिल site हेर्नुहोस् गएर कहिले पनि हेर्नु, हामीलाई झुक्काइया हो, यो त डम्पिङ साइट हो।
सेनिटरी ल्यान्डफिल साइट
त्यहाँ गएर खनाउने चिजलाई त डम्पिङ भन्छ।
फाल्ने,
सेग्रिगेसन प्लानहरू, मलको प्लानहरू, सबै प्लानहरू बनाए पो त्यसलाई चाहिँ वैज्ञानिक ढङ्गको सेनिटरी ल्यान्डफिल साइट हुन्छ।
ग्यास प्लान्ट
त्यो होइन, हामीलाई झुक्काइया छ। त्यहाँ ल्याएर ड्रम गर्ने, त्यहाँबाट लिचेट निकाल्ने, खोलामा पठाउने, यिनीहरूको कामै यही हो। सिसिटोलभन्दा दोस्रो हुँदैन यो कहिले नै हुँदैन।
जस्तो अहिले बालेन शाहले ठ्याक्कै प्रतिबद्धता गर्नुभएको छ, उहाँले काम गर्न खोजिरहनु भएको छ, बालेन शाहले अब कसरी गइदिए जस्तो लाग्छ यहाँ?
बालेन शाहले जनतासँग डाइरेक्टली रूपमा आएर हाम्रो मेयर साहबसँग नगइकन यही जनताको पेरिफेरीलाई कति गर्नु पर्यो, जनताले यो बाटो भने त्यही बाटो, जनताको सुविधा धेरै धेरै खर्च लाग्दैन, के खर्च लाग्छ होइन?
जनतासँगै यहीँ आएर फिल्डमै आएर
इआइए प्रतिवेदनबाट तोकेको एरिया त यति त होला, कति होला र? यति जनतालाई कम्तीमा मुआवजा दिने हो कि सँगै जोडिएकोलाई अधिकरण गर्ने हो कि 25-30 जना राम्रो 50-60 जना केटा छैन होइन, त्यसलाई रोजगारी दिएर यही मलको कारखानाहरू खोलिदिएर ऊ आफै जनतासँग महानगर डाइरेक्टली आइदियो भने राम्रो हुन्छ। यो माफियाको हाम्रो डाइरेक्टली हाम्रो बजेट कहाँ जान्छ भने अहिले पनि 42 करोड छुट्याएर आएको भन्ने सुनिन्छ हाम्रो मेयर साहबले। डाइरेक्टली लगेर यो डाँडाभन्दा उता आफ्नो गाउँमा लगेर हालिन्छ पैसा। हामी जहिले पनि जस्ता जस्ता हामीले तपाईँले
तलको तलै
प्रभारी क्षेत्र जस्ता जस्तै हो, अन्त अन्त
हेर्नु न, 17 वर्ष गरेको एउटा बाटो नाला भएको देखाउनुहोस्, काहीँ केही पनि छैन।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
फेरि यो डाँडाभन्दा उता सबै पिच छ, हराभरा छ, त्यहाँ सरर हावा चल्छन्, त्यहाँ खेतीबाली हुन्छ, त्यहाँ पिच भइसकेको छ हाम्रै नगरभित्र।
जुन अति प्रभावित क्षेत्र यो चाहिँ
जुन हामीले त एक्स्ट्रा चाहियो नि, हाम्रो राज्यले दिएको सुविधा त हामीले त रुकुमको रोल्पाले त पाउँछ भने हामीले पाउँदैन होला त। हामीले फोहोर बाबत एक्स्ट्रा हामीलाई के त, त्यो पनि पाएन कि। त्यो कारणले गर्दा यसकै विरोध हो होइन। सक्दो बालेनले यो चालिदियो भने राम्रो, यो कदमहरू चालिदिएर हाम्रो भनौँ न हाम्रो मेयरलाई डाइरेक्टली नगएर आफैले बालेनले गरिदियो भने राम्रो हुन्छ।
जस्तो कतिपय बाहिरको बुझाइ के छ भने यहाँ जति पनि विरोध गर्नुहुन्छ उहाँहरू चाहिँ पार्टीका कार्यकर्ता हो, बालेनलाई असफल बनाउने भन्ने उहाँहरू त्यस्तो सोच्नु भएको छ, उहाँहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ यहाँले?
अब त्यस्तो उनीहरू उल्टो हामीलाई त अझ उनीहरूले त्योभन्दा पनि हामीलाई चाहिँ एउटा फरिया किन्नको लागि होइन आन्दोलन गर्ने, एक बोरा चामल किन्ने आन्दोलन गर्ने भन्ने हाम्रो ट्याग लगाइदिएको छ हामीलाई।
आन्दोलन गर्ने
यो त राजनीतिक दलले हो, हामी बालेनको विरोधीमा पनि होइन, हामी होइन कसैको विरोधीमा पनि होइन, हाम्रो आफ्नो सोच आफ्नो अधिकारको लागि हामी लडेको हो। कसैको पक्ष, कसैको यो कसैको बालेनको लागि, कसैको उसको लागि, कसैको राजनीति, त्यो हामीसँग कहीँ केही पनि छैन।
विपक्षीको लागि लडे होइन।
हामीले जिताएको बालकृष्ण आचार्यले त गन्दैन भने हामी को राजनीतिक दल हो, को राजनीतिक दल? हामी आफैले जिताएको हो नि बालकृष्ण आचार्यले त। उसले त हामीलाई आफ्नो मान्छे बनाउँदैन भने हामी को हो र, कसको मान्छे हो र? हामी आफ्नो स्वतन्त्र, मेरो घर हो, यहीँ हो, उहाँहरूको घर यहीँ हो, यहीँ वरिपरि नै हो सबैजना। मेरो घर त
तपाईँले मेयर जितेर पठाउनु भयो, भोट माग्नुभन्दा पहिले त सबैको तपाईँहरूको माग सबै पुरा गर्छु भनेर जानुभयो होला।
पहिला उसको
यो अवस्थामा आइसक्दा उहाँले यस्तो व्यवहार गर्नुभयो, अवश्य मन त
फोन त उठाउँदैन अहिले, फोन गरे मिडियाले त्यो हामीले बिहान भने जबरजस्ती गर्ला जस्तो पुलिसले तपाईँ आइदिनु पर्यो भन्दाखेरि मिडियाबाट आइहाल्छ नि, म त्यहाँ जान्न भनेर भन्नुभयो होइन।
बिहानदेखि फोन गरेँ, फोनै उठाउँदैन।
जस्तो उहाँ नआइरहँदा तपाईँहरू नगरपालिकामा जान मिल्दैन र?
हामी जाने तयारी पनि छ। हामी अब भनौँ यो आन्दोलन त कम्ती कति प्रशासनले होला र राज्यको सबै स्रोत लगाएर यतिको लिएर सक्ने त कति दिन हो र? हाम्रो त आन्दोलन वर्षौँ वर्ष बिक्छ। मेरो छोराले गर्छ, मेरो छोराले गर्ने समेतको हविगत पुगिसकेको छ यो अवस्था होइन भनेपछि यिनीहरूले जति दमन गर्न त सक्दैन। हाम्रो आफ्नो पहल आफ्नो आफ्नो तरिकाले जान्छौँ। यो तत्काल चाहिँ यो फोहोर ल्याएको विषयलाई मात्र।
अघिल्लो 5 वर्ष कार्यकालमा उहाँले केही काम नगरिरहँदाखेरि अहिले फेरि तपाईँले के अपेक्षाले उहाँलाई जिताएर पठाउनु भयो?
अब यस्तो छ, गठबन्धनको कारणले जितेको हो। अब मैले एउटाले भोट नहाल्दा हाम्रो वडाभरिकोले भोट नहाल्दा नि उसले जितेको हो क्या त। धेरै भोट उसको पहिले तलबाट आउने, यहाँको फोहोरको पहिचान
यो एरियाको सबै पीडित हुनुहुन्थ्यो, उहाँले चाहिँ
नदिँदा पनि जित्यो।
नदिँदा पनि जित्यो।
यसको तपाईँ यो डाँडाबाट उता धार्की साइडतिर हेर्नुहोस् कति विकास भएको छ, कहाँ कहाँ बाटो पिच छ, कहाँ कहाँ छ होइन। यो पनि धुनीबेसी नगरपालिका हो, त्यो पनि धुनीबेसी नगरपालिका हो। यता आइसकेपछि हेर्नुहोस् कति खोज छ, 12 किलोमिटर हो काठमाडौँबाट यो ठाउँ। भनौँ न यहाँबाट गोकर्ण जति भन्दा पनि नजिक ठाउँ हो यो, 12 किलोमिटर ठाउँमा हेर्नु विकास तपाईँ आफै हेर्नु, उसको ठाउँभन्दा बाहेकको कुनै पनि काम भएको छैन। स्वास्थ्य, शिक्षा, रोजगार, काहीँ रोजगारमा पनि एकजना मान्छे यो गाउँबाट तपाईँले डाटा कलेक्सन गरेर निकाल्नुहोस्, एकजना मान्छे फोहोर मैलामा रहेछ भने हामी घाँटी सेरेर मरिदिन्छौँ। एकजना मान्छे
बिहान त यहाँ तनावग्रस्त थियो भन्ने कुरा थियो, के हो, के कारणले?
हामीले मुडा गरे हो, प्रहरीले एकदम घरमै आएर तपाईँले देख्नुभयो होला, एउटा बुवालाई पनि एउटा घिसारेर घरभित्रबाट थुतेर पिटेपछि
घरमै आएर
महिलालाई पनि हो,
महिलालाई पुलिस महिलाले हात हाल्नुपर्ने ठाउँमा प्रहरीको जुन वर्दी लगाएको मान्छेले नै
घरभित्रै छिरेर
थुतेको अवस्थाले गर्दा हामीले आन्दोलन
अनि प्रहरी प्रशासनबाट दमन भयो।
दमन भयो। प्रहरी प्रशासनलाई यता हाम्रो मेयरले पनि ठेलेको छ, उताबाट पनि केही केही झाँक्री लगायतका टिमले ठेलेको कारणले गर्दा घर घरमा गएर तपाईँ त यहाँ मात्र हुनुहुन्छ, त्यो माथि डाँडाको पछाडिपट्टि हेर्नुहोस्, घर घरमा छ, घर घरमा छ, केटाहरू आउनै दिएको छैन।
आँगनमै छ,
उयो टिमहरू त्यहाँ टिम छ, एउटा टिम त्यहाँबाट नि मान्छे तलतिर जान दिएको छैन।
सबैतिर पुलिसै पुलिस
आँगनमै छ क्या, घरमा मजेरीमै छ, त्यहाँ ढोका लगाएर राख्ने उहाँहरू।
बोलेर हुँदैन,
त्यो चाहिँ हुनु भएन।
आफै रुममा जाने, हिजो पनि हामी बालेनको रुममा जाँदाखेरि हामीलाई छिराउनु दिएन, मेयर साहबले आफै डिसिजन गर्नुभयो। हामीलाई यहाँ कसैले पनि जानकारी नगराइकन उहाँ आफै गएर राति 4 बजे, भनौँ बेलुका 4 बजे होइन त, 4 बजे एग्रिमेन्ट गरेर आउनुभयो।
हिजो बेलुका 4 बजे।
त्यो भएपछि हाम्रो आक्रोश कम्तीमा गाउँमा आउनु पऱ्यो। मैले यो डिसिजन गरेको छु,
अध्यक्षको साइन सुद्धा केही पनि छैन।
तपाईँहरूले यो गरिदिनु, म छु भोलि म रोडमा सुत्छु, तपाईँहरूको प्रतिनिधि हो, म गर्छु भनेको भए हामी पनि यो आक्रोशमा आउँदैन थियो। फोहोर व्यवस्थित फाल के अरे हाम्रो बालनजीले भनेको व्यवस्थित फाल्नुहुन्थ्यो होला। हामी 15 दिन हेर्न तयार थियौँ बालनलाई, 2 महिना हेर्न तयार थियौँ, हामीलाई विकास केही पनि चाहिँदैन।
6 महिना हेर्न तयार
बालनको एउटा भिजनलाई
एकदम सपोर्टरै हो कि बालन
एउटा फोहोरलाई कहिले पनि नगनाउने गरी फाल्छु भनेर उहाँले वचन दिएर जानुभयो थियो। हामी त्यो वचनलाई मान्न तयार थियौँ, तर पुलिस प्रशासन यसै गरी दमन तरिकाले ल्याइसकेपछि घर घरमा थुप्रो पुलिस हामी चाहिँ मानव होइन, हामी दोस्रो मानव जस्तो हामीलाई फिल भइरहेको छ।
तपाईँहरूलाई बालेनदेखि गुनासो छैन? गुनासो कोदेखि हो?
गुनासो सहरी विकास मन्त्री, हाम्रो आफ्नै नगरका राजनीतिक दल र हाम्रो मेयर साहबदेखि।
जुन चाहिँ अहिले तपाईँको गाउँमा घर घरमा पुलिस परिचालन गरिएको छ, यो चाहिँ कसले गर्यो?
यो मलाई जहाँसम्म लाग्छ राज्य त्यही रामकुमारी झाँक्री लगायत
हाम्रो सहरी विकास मन्त्री,
हाम्रो मेयर पनि हो,
मेयर साहब होला जस्तो लाग्छ। किनभने बालेन शाहले कुनै पनि प्रहरी दमन नगरिकन म तपाईँहरूको फोहोर 15 दिन टाइम दिनुहोस्, 15 दिनमा म नगनाउने बनाउँछु, तपाईँहरूले यहीँ हराभरा बनाएर यहीँ बनाउँछु भन्नुभएको थियो। हामी त्यसमा आश्वस्त थियौँ, उहाँले आउनु भएन।
उहाँले भन्नुभएको कुरालाई विफल बनाउनको लागि यो सायद यो प्रोसेसहरू चाले हुनसक्छ है। यो हाम्रो नेताहरूले हाम्रो जुन चाहिँ बालेनलाई फ्लप गर्नको लागि
त्यो कुरो त हामीले देखिहाल्छौँ।
त्यसको उसको सपनाहरू जो उसले बोकेका कुराहरू गर्नको लागि
यहाँ फोहोर फाल्ने ठाउँै छैन,
यो गरेको हुनसक्छ, दमन गरेको यो हरेक कुराहरू गर्न सकेको हुनसक्छ।
फोहोर फनाइरहेको छ। तपाईँ त्यहाँ जानुहोस्, लिचेट अहिले भरेर टल टल टिलपिल टिलपिल भइसक्यो, तपाईँले हेर्नुभयो होला तल गएर लिचेट। अब उहाँहरूले रिसाइक्लिङ भन्नुहुन्छ, कहाँ रिसाइक्लिङ गर्ने?
ठाउँै बनाएको छैन,
ठाउँ कहाँ छ ल हेर्नु, देखाउनु न। जाने त खोलाइमा हो फोहोर।
लिचेट खोलामै जाने हो।
लिचेट गएर हेर्नु होला, 2 दिनको पानीले भर्ने लिचेट बनाएर हामीलाई बखमपुसे बनाएर जनतालाई 50औं वर्ष फाल्ने यो त यो के अरे वैज्ञानिक ढङ्गको सेनिटरी ल्यान्डफिल साइट भन्नुभयो, हामीलाई झुक्काइएको छ कि जनतालाई के किन गरे जस्तो, काहीँ किन काहीँ पनि केही गरेको छैन त्यहाँ।
पचासौँ वर्ष कसरी गर्ने
त्यत्तिकै लगेर ड्रम गर्ने हो, सेग्रिगेसन प्लान्ट पनि छैन, कम्पोस्ट मल बनाउने ठाउँ पनि छैन, काहीँ केही पनि छैन। त्यहाँ लगेर सिसिटोलको हालतभन्दा चौबर हुने छ। बरु सिसिटोलमा योभन्दा बढी राम्रो ढङ्गबाट फालिएको थियो, यो त्यसरी फालिएको छ।
यो त्योभन्दा झन् 4 गुणा हुन्छ यहाँ।